नारायण गुरुजी।
नारायणम।
गुरुजीको नाम चाहिँ के पर्यो होला?
मेरो स्वामी भास्करानन्द सरस्वती।
भास्करानन्द सरस्वती। हामी चाहिँ यो जडीबुटीको अध्ययनको लागि आएको हो। हामीलाई यो नयाँ देख्यौँ हामीले चाहिँ यो, यसको नाम चाहिँ के होला गुरुजी?
यसको नाम पिएले भनेर चिनिन्छ यहाँ।
पिएले?
हजुर, यो कोषको नाम पनि पिएले नै हो यो।
यसको पिएले नाम चाहिँ केबाट कसरी रहेको होला?
नै यसको जरा पिएलो छ, त्यही भएर पिएले नाम रहेको हो वास्तविक।
यसलाई फोकस गरिदिनु न, एउटा दिनु त। यो पहेँलो भएर चाहिँ यसको नाम चाहिँ पेले रहेछ है।
हजुर, पिएले रहेछ, पिएले पिएले जरी भनेर चिनिन्छ यो।
यो
यो प्रायः जसो यो पेट दुखेमा, धेरै जसो प्रेसर भएका बेलामा यिनमा एकदमै राम्रो काम गर्ने भएको हुन्छ।
पेट दुखेमा खान्छ।
पेटको लागि असाध्यै उपयोगी हो। ग्यास्ट्रिकका बिमारीहरूलाई पनि राम्रो हुन्छ
यो हामीले कस्तो कस्तो ठाउँमा चाहिँ पाउन सक्छौँ होला यो?
यो। यही हाम्रो कति हजार पर्छ, यो 2000 भन्दा माथि नै पर्छ, 2200 2300को हाराहारीमा पाइन्छ,
2200, लगभग 2200 त्यति अल्टिट्युडमा पाइन्छ होइन। अनि यो त अब खुल्लामा पाइने भयो,
खुल्लामा पाइन्छ। यो धेरै जस्तो लेखकोमा काठमा बिचमा अलि त्यसमा तल पनि पाइन्छ, तर धेरै जसो यो ठाउँलाई धेरै रुचाएको ठाउँ भएको हुनाले यहाँ धेरै प्रशस्त पाइन्छ। यो आफै झरेर आफै उम्रन्छ यो।
आफै उम्रन्छ। यो वर्षभरि कुन कुन सिजनमा चाहिँ पाउँछ होला यो?
नै वर्षको यो लगभग 11 महिनै पाइन्छ यो, पाइन्छ।
यो वर्षभरि पाइन्छ लगभग 11 महिना भन्नुभयो, कुन महिना चाहिँ पाइँदैन?
पुस र माघ 2 महिना पाइँदैन क्या, 9 महिना 10 महिना पाइँदैन।
पुस माघमा पाइँदैन।
पुसमा अलिक कम हुन्छ त्यो झर।
जाडो यो तुसारो पर्छ के यो हिउँ त्यो चिसोको कारणले चाहिँ नपाउने हो कि कसो?
हजुर, चिसोमा झारबिटी सबै मर्छ।
मर्छ।
अनुभव भएकाले त बाह्रै मास झिक्न सक्छ, अनुभव नभएकाले यो झार देखेर चिन्ने हो क्या, यसको रूप देखेर चिन्ने हो क्या।
हजुर,
यस्तो रूप छ, यी पहेँलो फुल्छ क्या यो। भर्खर असिनाले हानेको यो कम छ, यो पहेँलो पहेँलो फुल्छ यो, सर्लक्कै धानका बाला लायकको फुल्छ यो।
पहेँलो फुल्छ। यो हजुरले यहाँ बाहेक अन्त कतै भेट्नु भएको छ कि कस्तो छ? हजुर त धेरै ठाउँमा घुम्नु भएको छ।
छ यो हाम्रो यो यही सालिमे दहमा नि छ, अनि हाम्रो देब्रुङ दहमा नि छ,
देब्रुङ दहमा, सालिमे दहमा चाहिँ
दहमा छ। अनि यतातिर गएर हाम्रो बागलुङ जिल्लाको यो जिमिरीदेखि माथि पनि पाइन्छ यो। जिमिरीदेखि थाले पखारा भन्छ त्यसलाई।
थाले पोखरामा।
हजुर, थाले पखारामा पनि यो पाइन्छ। प्रायः जसो मलिलो ठाउँमा यो प्रशस्त पाइन्छ यो।
ए यो भनेपछि यसलाई माटो चाहिँ अलि मलिलो नै चाहिन्छ।
मलिलो धुलो माटोमा अलिक प्रशस्त हुन्छ यो।
अनि अलि हजुरलाई थाहा भएको जति यसको विस्तृत रूपमा केही अरू एक्स्ट्रा एड गर्न छ भने केही भनिदिनु न यसको बारेमा।
छैन, अरू त्यो मलाई त छैन। हामीले पेट दुखेको बेला खान्छौँ, कसैलाई पेटमा चाहिँ कसैले कप्टा हालो भन्छन्, त्यस्ता बेलामा नि यो प्रयोग हुन्छ। त्यसको लागि यो उपयोगी छ। यो खाली पेटमा खानुपर्छ यो ग्यास्ट्रिक टाउको दुखेका बेलामा पनि अलिकति टुकुरो खाइदियो, पानी तातो पानीसित खाइदियो, एकछिन आराम गरेपछि सिटामोलको काम पनि
टाउको दुखेको बेलामा पनि खान्छ होइन? अनि यो सुगरको लागि पनि युज हुने भन्नुभएको थियो कि होइन?
हो, सुगरको लागि पनि काम, सुगरको लागि उपयोगी हुन्छ।
सुगरको लागि पनि युज हुन्छ है। यो खाने चाहिँ कसरी होला एकचोटि थोरै भनिदिनु न।
यसरी यस्तो टुक्रो थोरै खाने चलन हुन्छ, धेरै खानु यो लाग्छ फेरि।
थोरै यसलाई पानीमासँग घुटुक्क खाइदिने, थिचेर रस बनाएर खाइदिने कि कसरी?
छुत्तो बनाएर धुलो बनाएर खायो भने हुन्छ, गोली बनाएर खायो भने हुन्छ,
हजुर, पेस्ट बनाएर खाए नि हुन्छ।
पिठो बनाएर खायो भने हुन्छ। सानो सानो थोरै थोरै खाने हो, त्यही हो, धेरै खाना भएन, त्यति हो।
अनि यो सिङ्गल खाने कि कसरी मिसाएर कसैसँग मिलावट गराएर खाने कि कसरी खाने होला?
यसलाई मिक्सरमा पनि धेरैले मिसाउँछन्, तर यो सिङ्गल पनि यो ग्यास्ट्रिकको बिमारीलाई, प्रेसरको बिमारी अनि सुगरको बिमारीलाई त्यसै खाए पनि हुन्छ।
यसको भनेपछि यसले ग्यास रिड्युस गर्दो रहेछ भनेर चाहिँ हामी बुझ्दा हुन्छ है।
हजुर हजुर, अरू गानु गयो भन्छन् नि कसैले, त्यसको हो, त्यसलाई पनि काम गर्छ।
गानो गाउँ, हजुर, लोकल्ली चाहिँ भन्छ गानो गाउँ।
पेट भट भट भुट भुट मुटु ढक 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 पार्छ नि, त्यसलाई पनि काम गर्छ।
हजुर, अलिक गह्रुङ्गो कुराहरू उठायो भने चाहिँ गानो गाउँ भन्छन् नि, त्यसलाई पनि युज हुने होला।
हजुर हजुर, त्यसलाई काम गर्छ। यसको गुण छ, सबै गुणयुक्त भएको हुँदा सबैले लान्छ,
अनि हामीले यसलाई चाहिँ हार्भेस्ट गर्ने बेला, I mean यो निकाल्ने बेलामा चाहिँ कसरी चाहिँ हजुरहरूले निकाल्ने गर्नुभएको छ नि?
हामीले यो सबभन्दा भदौ असोजमा निकालेको पाएको,
यो सबै निकाल्ने
अनि यसलाई निकाल्ने, अनि अलिकति थोरै छोडिदियो भने हामी यसबाट पलाउँछ फेरि।
यति ठुलो थोरै यसैबाट फेरि नयाँ रिजेन्सन आउँछ।
हजुर, यसबाट यसो खोदालो गरेर यहाँबाट
थोरै यो माथि तपाईँले यो निकाल्नुभएको छ, यहाँबाट माथि थोरै यसलाई छोडिदिएर चाहिँ अनि यहीँ गाडिदिने, यहाँ यसरी चाहिँ फेरि यहीँ गाडिदिने अनि फेरि नयाँ बनाउँछ है।
तल त्यहीँ गाडिदिने भने पलाउँछ। हो कि यसमा छ नि त्यहाँ छ नि।
यति यहीँ यति चाहिँ छोड्दैछु, यसबाट फेरि नयाँ पलाउँछ।
पलाउँछ, उनीहरू छोडिदिनुपर्छ जमिनमा,
थोरै माटोले ढाकिदिनु पर्यो यसलाई।
ढाकिदिनु परेपछि त्यो छोडी छोडी तयार हुन्छ। काट्दा काट्दा चढाएको चढाएको चुडियो यहाँबाट चाहिँ आधी काट्यो, तल रह्यो भने तलबाट फेरि पलाएर
फेरि यसबाट जरा रह्यो भने पनि फेरि भनेपछि हामीहरूले सस्टेनेबली हार्भेस्ट पनि गर्छौँ।
पलाउँछ।
के धेरै धेरै धन्यवाद हजुरलाई।
हाम्रो पनि धन्यवाद, हजुरहरूले सोध्न पाउनुभयो, हामीले पनि चिनाउन पायौँ। यो कुरा राम्रो छ, सबै बिमारीहरूलाई लाभदायक छ।
हामीले नयाँ स्पेसिस पायौँ, पत्ता लगाएको यो चाहिँ हामी अन्त देखेको थिएनौँ।
यो नै यो ठाउँ छ, यो प्राचीन नै औषधि हो। ऋषिमुनिहरूले नै पहिला नै प्रयोग गरेका छन्। हामीले पनि त्यही ऋषि परम्पराकै अनुयायी गरेर बुढा बाबाले बाजेबाट यसै त्यस्तो छ।
हजुरको हस् ल हस्, धन्यवाद।
होस् ल।